परमेश्वरको वचनमा जानेछौँ। कलसी 3:15 को एउटा आइटलाई पढ्न लाउँदैछु। यहाँ कसरी भन्छ भने, तिमीहरू चाहिँ एउटै शरीरमा बोलावट भएका छौ, अब धन्यवादी हौ भनेर यहाँ लेख्दछ। प्रभुको दास पावलले चाहिँ कलसीको मण्डलीभित्र भएको विभिन्न विचार भएको विश्वासीहरूलाई अनि त्यो भित्र झुटो शिक्षा र गडबड ल्याइरहेको छ, यस्तो मान्छेलाई चाहिँ कसरी भन्छ, तिमीहरू चाहिँ जति पनि विश्वासीजनहरू छौ नि, तिमीहरू चाहिँ आफ्नो आफ्नो विचारको होइन, झुटो शिक्षा ल्याउनेहरू होइन, तर तिमीहरू चाहिँ सबै एउटै शरीर यानि कि येशू ख्रीष्ट प्रभुको शरीरमा बोलावट भएको मान्छेहरू हौ। त्यसले गर्दा चाहिँ तिमीहरू धन्यवादी हुनुपर्छ अब भन्दै उहाँले सुझाव दिइरहेको छ। भनेदेखि यो जो वचन छ, यो वचन चाहिँ कलसीको मण्डलीको लागि मात्र होइन, आज ब्लुमफिल्ड टी गार्डनको फ्रेडरिक भाङटार धुरामा सङ्गति गरिरहने आइपिसी चर्चको प्रत्येक विश्वासीको लागि हो भने विश्वभरि आज जति पनि चर्चहरूमा बसेर सेवकाई गरिरहनु भएको विश्वासीहरू हुनुहुन्छ, तपाईँहरू सबैको लागि यो वचन हो कि वचनले भन्छ तिमीहरू चाहिँ एउटै शरीरमा बोलावट भएका छौ, यसै कारण तिमीहरू धन्यवादी हुनुपर्छ। अब हेर्नुहोस् त, किन भन्नुहोस् त, किनभने नि येशू ख्रीष्ट प्रभुको एउटै शरीरमा बोलावट पाएका मान्छेहरू हामी किन धन्यवादी हुनुपर्छ भनेर भन्दा चाहिँ प्रभुको सेवा गर्ने जो यो मौका छ नि, यो मौका चाहिँ वास्तवमा तपाईँ र म गैर यहुदीहरू, तपाईँ र म अन्य जातिहरूलाई थिएन। एक समयमा प्रभुको सेवा गर्ने मौका चाहिँ प्रभुको जाति यहुदीहरूलाई मात्रै थियो। यहुदीहरूलाई, त्यो यहुदीबाट पनि छानिएको विशेष मान्छे हुन्थ्यो, लेबीहरू, पुजारीहरू, उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्दथ्यो। परमेश्वरको भवनभित्र बसिकन बलिदान चढाउने कुरोहरू चाहिँ ती पुजारीहरूको मात्रै थिए, ती पुजारीले मात्रै गर्न सक्थे। त्यही पनि उनीहरूको नाममा गोला हालिन्थ्यो। गोला हाल्दाखेरि जसको नाममा पर्छ त्यही पुजारी मात्रै त्यो वर्ष पसिकन मन्दिरभित्र बसेर उनीहरूले चढाउने कुराहरू, बलिदान गर्ने कुराहरू गर्दथ्यो। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले येशू ख्रीष्ट प्रभुलाई यो धरतीमा पठाइकन तपाईँ र म गैर यहुदीहरू, अन्य जातिहरूलाई उहाँको सेवा गर्ने मौका दिनुभएको छ। उहाँको सेवा गर्नको लागि तपाईँ र मैले बोलावट पाएका छौँ। हालेलुया। हामी सबले भनौँ त, हामीले प्रभुको सेवा गर्ने बोलावट पाएका छौँ।
हामीले प्रभुको सेवा गर्ने बोलावट पाएका छौँ।
हजुर, तपाईँ र मैले प्रभुको सेवा गर्ने बोलावट पाएका छौँ। तपाईँ र म अन्य जातिहरू हौँ, तपाईँ र म प्रभुको जाति होइनौँ। एउटा कुरो याद गर्नुहोस् है, धेरै विश्वासीले कसो भन्छ भने हामी चाहिँ प्रभुको जाति, तिनीहरू चाहिँ अन्य जाति भन्छ। होइन, तपाईँ र म चाहिँ अन्य जाति हौँ। प्रभुको जाति चाहिँ यहुदीहरू हो। यहुदीलाई परमेश्वरले त्यो मौका दिनुभएको थियो। त्यो यहुदीहरूको बिचबाट पनि लेबीहरू, पुजारीहरूलाई चाहिँ वास्तवमा त्यो मौका थियो। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले येशू ख्रीष्ट प्रभुद्वारा तपाईँ र मलाई उहाँको सेवा गर्ने मौका दिनुभएको छ। हेर्नुहोस् त, स्वर्गको कुरो जान्ने तपाईँ र मैले आजको दिन त्यो प्रकाश पाएका छौँ। सृष्टिको मालिक परमेश्वरले बोल्नुभएको त्यो समुच्चय परमेश्वरको प्रतिज्ञाको वचन तपाईँ र मेरो हातमा छ। यस्तो ठुलो बोलावट तपाईँ र मैले पाएका छौँ। प्रभुको राज्यलाई विस्तार गर्ने, प्रभुको कुराहरू मानिसहरू कहाँ पुर्याउने, हेर्नुहोस् त, उहाँको आराधना गर्ने, उहाँलाई बलिदान चढाउने यस्तो ठुलो पुजारीको भाग तपाईँले मैले पाएका छौँ। आमेन। हामी यति ठुलो बोलावट पाएको मान्छे हौँ। बोलावट भनेको कस्तो कुरा भन्नुहोस् त, बुझ्ने भाषामा भन्नुपर्दा नि, आज कतिवटा म्युजिक रियालिटी सोहरू हुन्छ। अनि म्युजिक रियालिटी सोहरूमा चाहिँ कस्तो हुन्छ भने विभिन्न ठाउँबाट कन्टेस्टेन्टहरू त्यहाँ पुगेको हुन्छ, प्रतिस्पर्धाको लागि त्यहाँ पुगेको हुन्छ, जजहरू बस्छ। अनि त्यस पश्चात जजहरू बसिसकेपछि उनीहरूले कसो गर्छ भन्नुहोस् त, गाउन सुरु गर्छ। एक एकजनाले गाउन सुरु गर्छ। अनि गाइसकेपछि जजहरूले उसको प्रतिक्रिया दिँदछ, तिम्रो यहाँनिर डाउनमा अलिकति तिमीले लो डाउनमा अलिकति कम्ती तानेको छौ, तिम्रो हाई नोट अलिक पुगेन, यसरी केही कमेन्ट्स गरिसकेपछि तिमी मुम्बई आउनु पाउँदैनौ या त तिमी काठमाडौँ आउनु पाउँदैनौ। उनीहरूलाई रिजेक्ट गरेपछि त्यही ठाउँबाट उनीहरू फर्किनुपर्छ। तर जतिजना चाहिँ त्यहाँ उनीहरूले ब्लड भएकोहरू त्यहाँ गएको हुन्छ, नम्बर लगाएको हुन्छ आफ्नो आफ्नो, अनि उनीहरूले त्यहाँ आफ्नो बेहतर प्रस्तुति दिन्छ। उनीहरूलाई चाहिँ भन्छ तपाईँ मुम्बई आउनु पाउँछ, तपाईँ काठमाडौँ आउनु पाइहाल्छ भनिकन उनीहरूले यसरी आफ्नो प्रतिक्रिया व्यक्त गर्छ। अनि त्यो कन्टेस्टेन्टहरू पनि बढी खुसी हुन्छ, मैले ब्लड पाएँ, त्यहाँ जानु पाएँ मैले, अब खुसी हुन्छ। तर प्रियजन, यहाँ त वचनले कसो भन्छ भन्नुहोस् त, तिमीहरू चाहिँ एउटै शरीरमा बोलावट भएका छौ। तपाईँ र म डल्लै बोलावट पाएका छौँ। तपाईँ र मलाई त पास गरिदिइसक्नु भएको छ हाम्रो चर्चले, येशू प्रभुले पास गरिदिइसक्नु भएको छ कि तिमीहरू चाहिँ सबैजना बोलावट पाएका छौ, तिमीहरू सबैजना पास भएका छौ। प्रियजन, यति ठुलो मौका तपाईँ र मैले पाएका छौँ, प्रभुको सेवा गर्ने मौका।
प्रभुको महिमा गर्ने मौका, सुसमाचार पुर्याउने मौका, कसैलाई सहयोग गर्ने मौका, यति ठुलो मौका परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। हालेलुया। एउटै शरीरमा, यानि कि येशू ख्रीष्ट प्रभुको शरीरमा तपाईँ र म गाँसिन पाएका छौँ। जसरी शरीरमा हेर्नुहोस् त, कान छ, नाक छ, मुख छ, आँखा छ, हात खुट्टा छ, शरीरमा विभिन्न अङ्ग छ। यसरी नै तपाईँ र म मण्डलीभित्र जस्तै थुप्रै प्रकारको मान्छेहरू छौँ नि, हामी सबै येशू ख्रीष्ट प्रभुको त्यो शरीरमा मिलेर अब त्यो शरीरमा बोलावट भएका मान्छेहरू यहाँ छौँ। आमेन, हालेलुया।
हालेलुया।
यसै कारणले गर्दाखेरि अब तिमीहरू धन्यवादी हुनुपर्छ। हेर्नुहोस् त, त्यो कन्टेस्टेन्टहरू जतिजना पनि म्युजिक रियालिटी सोमा गएको थियो, त्यो कन्टेस्टेन्टहरूले जितेपछि कसो भन्छ भन्नुहोस् त? उनीहरू त्यहाँनिर पास गएपछि, अडिसन पास गरेपछि उनीहरूले कसो भन्छ भन्नुहोस् त? मलाई मेरो आमा र बाबालाई कस्तो साह्रो सपोर्ट गर्नुभएको थियो, मेरो आमा र बाबालाई म धन्यवाद दिन चाहन्छु। कसैले भन्छ मेरो गुरुलाई म धन्यवाद दिन चाहन्छु, गुरुले मलाई कस्तो सपोर्ट गर्नुभएको छ। कतिले भन्छ मेरो साथीलाई म कस्तो धन्यवाद दिन चाहन्छु किनभने उहाँलाई सपोर्ट गर्नुभएको छ। कतिले यसरी त्यहाँ गएर धन्यवाद दिने काम गर्छ। प्रिय विश्वासी, तपाईँ र मलाई त झन् सारा सारा सृष्टि र ब्रह्माण्डको मालिक परमेश्वर, घाम जुन आकाश पृथ्वी तारा ग्रह नक्षत्र हरियाली डाँडा खोला नाला जलजन्तु प्राणी जगत सबै कुरा सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र मलाई बोलावट दिनुभएको छ। हालेलुया। त्यसले गर्दा तपाईँ र म कति धन्यवादी हुनुपर्छ विचार गर्नुहोस् त, कति उहाँलाई धन्यवाद दिनुपर्छ। वचनले यसरी भन्छ, तिमीहरू धन्यवादी हुनुपर्छ। हामी सबले भनौँ, तिमीहरू धन्यवादी हुनुपर्छ।
तिमीहरू धन्यवादी हुनुपर्छ।
हालेलुया।
हालेलुया।
तिमीहरू धन्यवादी हुनुपर्छ। यसको साथसाथै फिलिपी 2:2 चाहिँ कसो भन्छ, तिमीहरू एउटै मनको हुनुपर्छ, एउटै चित्तको हुनुपर्छ, अनि एउटै कुरोमा मन लगाएर चाहिँ तिमीले आनन्दलाई पुरा गर्नुपर्छ। एउटै मनको हुनुपर्छ, एउटै चित्तको हुनुपर्छ। हेर्नुहोस् त, ला फल्ना विश्वासीलाई दुःख आइपरेछ नि हौ, के गर्नुपर्ने भन्नु बित्तिकै सबै विश्वासी मिलेर हामी सघाउनु पर्छ भनेर भन्नुपर्छ। आउनुहोस्, भन्नुहोस् त, ला के गर्नुपर्ने तपाईँले भन्नुहोस् त एउटै स्वरमा, 1 2 3
हामी सघाउनुपर्छ।
म भन्छु ल फेरि तपाईँहरूलाई। ल, ला फल्ना विश्वासीलाई त भयङ्कर दुःख आइपरेछ है, के गर्नु है?
हामी सघाउनुपर्छ।
आमेन। हामी सघाउनुपर्छ। यो चाहिँ एउटै मनको र एउटै चित्त हुनु भनेको चाहिँ त्यो भनेको वचनले। कुनै विश्वासीलाई अब साह्रो भएर आइपऱ्यो भने चाहिँ हामी सघाउनु पर्छ भनेर विश्वासी अगाडि आउनुपर्छ। यो हो विश्वासी। बाइबलले भन्नु खोजेको फिलिपी 2:2 चाहिँ तिमीहरू चाहिँ एउटै मनको हुनुपर्छ अनि एउटै चित्तको भइकन आनन्दलाई पुरा गर्नुपर्छ, यसरी भन्दछ प्रिय विश्वासीहरू। र यसले गर्दाखेरि यहाँनिर हामी यही वचनमा हेर्दैछौँ कि तिमीहरू चाहिँ एउटै शरीरमा बोलावट भएका छौ, यसै कारण तिमी धन्यवादी हुनुपर्छ। हरेक कुरामा धन्यवादी हुनुपर्छ। सुख पाउँदा मात्रै धन्यवादी, प्रशस्त हुँदाखेरि धन्यवादी, सबै कुरो पुगिसरी आउँदाखेरि मात्रै धन्यवादी होइन प्रियजन। जब दुःख आइपर्छ, समस्याभित्र हुन्छौँ हामी, तकलिफमा हुन्छौँ, त्यति बेला पनि तपाईँलाई मैले धन्यवाद दिनुपर्छ प्रियजन। यस्तो बेलामा धन्यवाद दिने विश्वासी कम्ती हुन्छ। जति बेला सुख पाएको हुन्छ त्यो समय मात्रै विश्वासी धन्यवादी हुन्छ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु धन्यवाद, अब ब्याङ्कमा पुरा पैसा थुप्रेको छ, प्रभुलाई धन्यवाद, प्रभु धन्यवाद, दामी गाडी किनिहालेको छ, अब प्रभुलाई धन्यवाद, प्रभु धन्यवाद, बाइक दामीले त हाले, अब धन्यवाद तपाईँलाई, प्रभु तपाईँलाई धन्यवाद, यो जुटाइदिनु भयो त्यो जुटाइदिनु भयो, त्यस्तो बेलामा धन्यवाद दिनु सजिलो हुन्छ। तर प्रभु आज म दुःखमा छु, के गर्नु, मेरो कसलाई भन्नु, म मनमा फिटी फिटी परिसकेँ, मेरो मिलाउन सक्ने कुरो मिलाउन सकेको छुइनँ प्रभु, तरै पनि म तपाईँलाई धन्यवाद भनेर भन्ने विश्वासी चाहिँ आजको समयमा कम्ती छ। तर वचनले कसरी भन्छ, तिमीहरू चाहिँ एउटै शरीरमा बोलावट भएकोले गर्दा धन्यवादी हुनुपर्छ तपाईँले म। र आजको यो छोटो वचनबाट प्रभुले हामी सबलाई आशिष दिउन्। यो हामी जुन वचन अहिले हेर्दैछौँ, तिमीहरू एउटै मनको हुनु, एकै प्रकारको हुनु भन्ने, यो एउटै प्रकारको हुनु र एउटै मनको हुनु भन्ने कुरो चाहिँ हामी कस्तोबाट पत्ता पाउँछौँ भन्दा नि, कसरी हामी यो थाहा पाउँछौँ भन्दाखेरि चाहिँ जसरी आर्मीको मान्छेहरू परेड ग्राउन्डमा उनीहरूले एउटै प्रकारको ड्रेस लगाएको हुन्छ, एउटै प्रकारले बन्दुक बोकेको हुन्छ, एकैपट्टि खुकुरी भिरेको हुन्छ, एउटाको पनि अलिकति ड्रेस भिन्न हुँदैन। अगाडि जो कमान्ड गर्ने हुन्छ उसले मात्र लामो लट्ठी बोकेर अलिकति भिन्दै उसको ड्रेस हुन्छ, बाँकी सबैको एउटै प्रकारको ड्रेस हुन्छ, एउटै प्रकारको हुन्छ उनीहरू सबैजना। अनि जब उहाँले अगाडिबाट कमान्ड गर्छ, हात हलाउँछ एकै प्रकारको, खुट्टा हलाउँछ एकै प्रकारको, फर्किन्छ एकै प्रकारको, दाहिनेपट्टि पनि देब्रेपट्टि पनि।
एक लहरमा एकै प्रकारको सबले त्यहाँ एउटै तालमा एकै प्रकारको भएको हुन्छ। गङ्गामाया पार्कमा केही वर्ष अगाडिसम्ममा जति बेलासम्म कल्चरल डिपार्टमेन्टले त्यहाँनिर डान्सको कार्यक्रमहरू गर्थ्यो, त्यति बेला हेर्नुहोस् त हाम्रो फोक सङहरू बज्दाखेरि, हाम्रो लोकगीतहरू बज्दाखेरि त्यहाँको दाजुभाइ दिदीबहिनीले एउटै तालमा एउटै चालमा यस्तो प्रकारले नाच्थ्यो। त्यो नाचेको देख्दा ओ मजा आउँथ्यो। एकजना पास्टर बाबुलाई मैले रसियाबाट हामी एउटा सेवा सकेर फर्केका थियौँ, त्यहाँ लिएर आएर देखाए, हेर्नुहोस् हाम्रो त यहाँ यस्तो हुन्छ गङ्गामाया पार्कमा, यसरी कल्चरल डिपार्टमेन्टले यसरी प्रोग्राम गर्छ। उहाँले हेरेर मजा मान्नुभयो। हाम्रो नेपाली ड्रेस लगाएको दाजुभाइ दिदीबहिनीहरू एउटै चालमा एउटै तालमा नाचेको देख्दा उहाँलाई पनि मजा मान्यो, के मजाको देखेको है भनेर उहाँले भन्नुभयो। आज ख्रिस्ट प्रभुको मानिसहरू पनि हामी एउटै शरीरमा बोलावट भएको कारणले गर्दाखेरि हामी एउटै मनको, एउटै चित्तको, एउटै विचारको अनि एकै प्रकारको हुनु जरुरी छ। आमेन, हालेलुया। प्रभुले हामी सबैलाई आशिष दिउन्।